ओहो,
निकाल्दा कसैको कान छैन, कसैको खुट्टो भाँचिएको, कसैको ढाड खुस्किएको मान्छे त अर्को गाडीवालाले नि त भाइ मेकानिकलाई नदेखाइकन गाडी नलैजाने भनेको अरे उसलाई।
हजुर
यो को मान्छे लडिरहेछ, महिला त यसरी मातेर लडेको नहुनुपर्ने भनेर उनीहरूले एकदम आवाज आयो ठुलो, थर्क्यो।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार, म विजय साम्पाङ। 2082 साल मङ्सिरको 24 गते बुधबार बेलुकाको साँझ 4 बजेतिर भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 12 मा अत्यन्तै ठुलो दुर्घटना भएको छ। बोलेरो जीप रहेको छ मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँहरू देख्दै हुनुहुन्छ। स्थानीय एकजना दाजुको भनाइअनुसार चाहिँ 10जना यात्रुहरू थिए, चालक गुरुज्यू सहित गरेर 10जना चाहिँ घाइते हुनुभएको छ र 4जना चाहिँ अत्यन्तै गम्भीर घाइते हुनाले धरान घोपामा लगिएको भन्ने सूचनाहरू प्राप्त भएको छ र एकजना दाजुले पनि भन्नुभएको छ। र अत्यन्तै ठुलो दुर्घटना भएको छ। विकाससँगै विनाश पनि भएको छ हाम्रो, किनभने रोडहरू प्रायः जसो राम्रो भएको छैन, अत्यन्तै नाजुक अवस्थामा भएको छ। विकास त भइरहेको छ तर विकाससँगै विनाश पनि भइरहेको छ, किनभने रोडको लापरवाहीले गर्दाखेरि। ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले यस्तो अवस्था छ, अत्यन्तै डरलाग्दो दर्दनीय घटना घटेको छ। यहाँबाट चाहिँ गएको रहेछ। आम्मामा यार कस्तो ठाउँ हो, हेत्तेरी। ल यहाँबाट गएको रहेछ यार। आम्मामा के हो भनेको। ल तपाईँहरू देख्न सक्नुहुन्छ, आम्मामा काठ पनि छ। आम्मामा यार कसरी गएको त्यस्तो घारी माडेर। आमा पुरै गएछ त यार, यो जङ्गलै जङ्गल गएछ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदमै समस्याकै हो, यातायात सुविधा भन्नु पनि एकदमै गाह्रो के। तर खासै त्यति साह्रो साँघुरो ठाउँ पनि होइन। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँबाट अब चाहिँ यता घुम्नुपर्ने गाडी सिधै यता आएछ कि, मोडिएनछ, किनभने यसको कन्डिसन पक्कै पनि खराब हुनुपर्छ। आम्मामा यहाँ तल झरेको रहेछ नि त, आप्पा, अनि मान्छे ढुट्टो हुँदैन त यार। आम्मामा यार, हैट आम्मामा यार, आहो कच्चा कुचुक्ने यार गाडी त। आम्मामामामामा हैट, यस्तो पो अवस्था भएर छ त यार। हुट यहाँ छ। आम्मामामामा अनि मान्छे त धन्न धन्न बाँचेको रहेछ नि हौ। हैट, ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, आम्मामा ल हेर्नु त त्यत्रो रुख भाँच्दै आएको रहेछ। ग्यालिन फुटेर यता यस्तो छ, मान्छेको टोपीहरू यता छ हेर। आम्मामा यार टोपी छ नि हौ, पुरै झम्पलको गल लगाएर चाहिँ निकाल्नु भएको रहेछ नि त। आम्मामामा। अब कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको कान छैन, कसैको आँखा छैन, कसैको टाउको फुटेको छ भन्ने जानकारीमा आएको छ। र एकजना सबैभन्दा पहिला प्रत्यक्षदर्शी हुनुहुन्छ हाम्रो एकजना दाजु, उहाँसँग हामी जानकारी लिनेछौँ। दाजु हजुरलाई नमस्कार छ।
नमस्कार नमस्कार।
यो कुन ठाउँ भन्छ दाजु?
यसलाई जोशी डाँडो, जोशी डाँडो।
ए जोशी डाँडो भन्छ। त्यही त हिजो बेलुका अब गाडी दुर्घटना भयो अरे भन्ने खबर पाइयो, कति बजीतिर भएको थियो दाजु यो?
समथिङ 4 बजेको घडी नै चाहिँ हेरिएन, 4 बजेको 2-4 मिनटको सेरोफेरोमै हो।
ए बेलुका 4 बजे।
बेलुका 4 बजे बजारबाट फेर्ने तुमलिङटारे ल्याउने क्रममा बजारै फेर्ने ड्राइभर नचिनिने अवस्थामा थियो,
ए यो झ्याउ पोखरीबाट
बजारबाट
राम्ररी रक्तमे व्यापारी टाउकै उसको फर्किने क्रममा त्यहाँबाट 3जना
आउने फेरि हजुर फर्किने क्रममा चाहिँ दुर्घटना ला। भनेपछि कतिजना जति थियो दाजु लगभग?
3जना
10जना एकदम भित्र भनेपछि 10जना, 10जनामा 4जना मान्छे
ए 10जना हुनुहुन्थ्यो।
6जना मान्छे मैले
बाहिर निस्किरहेका छन्।
ए
6जना चाहिँ बाहिर निस्किन
चिनेका परे, अरू चाहिँ
झ्याल ढोका खोलेर निस्केका रहेछन्।
सफल भएका अनि निस्केका, अरू 3जना मान्छे भित्र चेपिरहेका अनि
एउटा दुईजना देउरालीकै परे,
ला परे
हवाई 3-4 ठाउँ फोन लगाएँ मैले, 3-4 ठाउँ फोन लगाएपछि अनि हजार हजार मान्छे भेला भए 15-20 मिनटमा।
सङ्गीता कार्की पुलको प्रेम कार्कीको श्रीमती, एउटा निलबहादुर प्रधानकी श्रीमती,
तपाईँले सबैलाई बोलाउनु भयो।
सबैलाई बोलाएर मान्छे भेला गरेर अनि गल लाएर झम्पल गल लाएर उचालेर 3जना मान्छे निकालियो।
अनि हाम्रो ज्ञानबहादुर लिम्बू। अनि के त्यहाँ गएर यहाँ म
बसिरहेको थिएँ, एकदम आवाज आयो ठुलो, थर्क्यो।
हजुर
थर्किएपछि म गड्याम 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 गऱ्यो।
गड्याम्म गऱ्यो।
म आत्तिएर मोबाइलमा फोन गरेर खोज्दै थिएँ, आत्तिएर त्यतिकै झरेको। यहाँ पारिपट्टिको एउटा दिदीले चाहिँ छिरिङ तामाङले जोशी भाइ कि जोशी भाइ भनेर बोलाउनु भयो। अनि म कुदेर झरेँ। झर्दा मान्छे अब एउटा मान्छे त्यो सङ्गीता कार्की चाहिँ माथि नै फलाने गिरी छिन्, हाम फाल्न सफल भएको छिन्, उनलाई चाहिँ धेरै असर परेको छ।
ए हाम फाल्न सफल भइन्।
फेरि हाम फाल्ने मान्छेलाई चाहिँ खुट्टो यो ढाड बिग्रेको जस्तो बुझिएको छ, यो खप्पर फुटेको, उनलाई त्यस्तो भएछ।
ला खुट्टो भाँच्यो। ला
त्यहाँबाट अनि म पुग्न आँटेको थिएँ, पानी ल्याइदिएको उताबाट बाइकवाला एउटा हाम्रो मोहन तामाङ र उसको एउटा साथी आएछन्। आउँदा आउँदै चाहिँ यहाँ त यो को मान्छे लडिरहेछ, महिला त यसरी मातेर लडेको नहुनुपर्ने भनेर उनीहरूले अलिक मास्तिर आएपछि सम्झना आएर फिर्केर गएर हेर्दा मान्छे लडिरहेछ।
ओहो
अनि त्यसलाई उ गर्दै रहेछन्। म पुग्दा पानी ल्याइदिएको पानी फेरि फिर्केर आएर पानी लिएर गएर अनि तल जाँदा निकाल्दा कसैको कान छैन, कसैको खुट्टो भाँचिएको, कसैको ढाड खुस्किएको, मान्छे तहस नहस छन्, बर्बाद छ, बर्बाद छ।
ओहो हत्तेरिका। दाजु अनि के गाडी चाहिँ कसको रहेछ?
गाडी मोहन तामाङको। अनि मोहन तामाङले के चाहिँ भयो त भन्दा मेरो गाडीको कन्डिसन चाहिँ माथि नै राम्रो थिएन।
ए
मलाई त्यो दाइजुरको खत्री अर्को गाडीवालाले नि त भाइ मेकानिकलाई नदेखाइकन गाडी नलैजाने भनेको अरे उसलाई।
ओहो हजुर।
म पनि मेलामा थिएँ, मेलाबाट त्यति अचानक त्यति बेर आइपुगेको त हुनुपर्ने।
ए काम गर्नु खेतामा हुनुहुन्थ्यो?
मेरो खेतामा थिएँ, खेताबाट चाहिँ हजार हजार मेलाबाट आएर यहाँ बसी मात्रै हेरेको थिएँ, त्यस्तो घटना भयो हिजो।
ए
अचम्म यो मैले म घरमा थिएँ अरे, नभए त कति बेर चाल पाउने नि मान्छेहरूले, त्यस्तो अवस्था थियो नि।
हत्तेरी। धन्न दाजु यता आउनुभएको थिएछ र घरमा। हत्तेरिका। ला अनि त्यस्तो थियो भने त लानु हुँदैन थियो नि त।
अनि उसले चाहिँ अब पैसाको लोभले अब फेरि मान्छे त्यत्रो एक्सपिरियन्स ड्राइभर पनि होइन, अब भर्खर आफै चलाएको, भर्खर भर्खरकै कुरा हो।
ए मोहन तामाङले आफै चलाउनु भएको? ओहो
अनि त्यसले चाहिँ अब त्यो कता गर्दा यो गाडी रोक्न सक्छु भन्ने कुरो त्यसको ऊ भएन। अब यो टर्निङ काटेर गएपछि त केही न केही त्यसले मेसो पाउनु पऱ्यो नि त, मेसो पाएन।
हत्तेरी।
अब तल लगेर अलिक नयाँ भएको कारणले पनि यो गाडीको
हजुर। ए खासै त्यो अप्ठ्यारो भएर यस्तो भन्दा पनि अनुभव धेरै नभएर।
अनुभव धेर नभएर हो यो खास चाहिँ, एकदमै यो प्रत्यक्ष कुरा हो यो।
ओहो लाइसेन्स पनि थिएन के भन्ने सुनेको थियो।
लाइसेन्स चाहिँ कसैले चाहिँ निकालिरहेछ भन्ने कुरा गरे, उसले चाहिँ मलाई चाहिँ त्यस विश्वास चाहिँ छैन त्यो मान्छेको लाइसेन्स निकालेको।
ए भनेपछि के छ दाजु, अत्यन्तै गम्भीर घाइतेहरू कतिजना भए?
गम्भीर घाइते 3 जना 4 जना चाहिँ घोपै लगायो अरे भन्ने कुरा भयो बेलुका।
ए 4 जना चाहिँ घोपा लगियो।
घोपै लगायो। यो निलबहादुर प्रधानको श्रीमतीको चाहिँ देब्रे कान जरै सिद्ध छैन, खतम छ, खतम।
ला
सुन भन्छ कता कानै छैन,
अब जरै समेत कानै छैन।
कानै छैन, कहाँ पुग्यो अब त्यो कहाँबाट जोड्नु, अब त्यो सम्भव असम्भव, बर्बाद छ।
अब कता पुग्यो पुग्यो, अब जोड्नु पनि कहाँबाट जोड्नु, बर्बाद भयो हत्तेरिका है। अब के गर्नु, दशा भनेको।
एउटा अब एउटा म चाहिँ भन्छु, मैले भन्नुपर्दा चाहिँ यो गाडी व्यवसाय सङ्घका यी गाडीवालाको ज्याजदीले गर्दा अरू मान्छेले मार खाए, उसले होस गर्नुपर्ने कुरा हो यो।
कतिजनाको चाहिँ खुट्टा भाँचिएछ दाजु?
एउटा मधेसीको ढाड उठ्दै उठेन, ढाड भाँचिएको छ त्यसको, त्यो चेप्टिरहेको थियो र हामीले पछि निकालेको मान्छे हो।
ए हजुर हजुर।
एउटाको हात भाँचिएको, एउटाको दुइटै खुट्टा भाँचिएको छ। बोकेर ल्याएको नि मान्छे हामी सब धन्न अलिकति गाडी बाटो भएकै नजिकै उसमा निकाल्न सकियो र मात्रै त्यस्तो भयो।
ला सबैजना, ए सबैजना गाउँले मिलेर उद्धार गर्नुभयो।
गाउँले मिलेर उद्धार गरियो।
एम्बुलेन्स अब कहाँबाट आउने यहाँ?
एम्बुलेन्सको सम्भव भएन, गाडी नै झिकाइयो, तुर्के पुल पठाइयो।
ए गाडी नै झिकाएर।
दुईवटा गाडी त्यही खत्रीले ल्याइदियो, अनि उसको दाजुभाइ खाल मनोज तामाङले आएर सहयोग गरेर लग्यो, मनोजले लग्यो।
ए हजुर मनोजजी। के अरे अब यहाँ त्यही त एम्बुलेन्सको पनि सम्भव भएन, फेरि अब पारी पुल पनि छैन होइन दाजु, तल पनि
पुल पनि छैन, पुलको गाह्रोले त एम्बुलेन्स झिकाउन सकिएन त। पारिबाट अब एम्बुलेन्स आइहाल्थ्यो, यता दिङ्लाकै आइपुग्थ्यो। अब यहाँ पुल छैन, फेरि कुदाउनुभन्दा त बरु यहाँ पुर्याएर पारिपट्टि पल्टी गर्ने छिटो हुन्छ।
हो नि दाजु।
अनि त्यसो भनेर हामीले एम्बुलेन्स चाहिँ कुरा गरिएन, गऱ्यौँ, हामीले गऱ्यौँ।
त्यति सहयोग तपाईँहरूले गरिदिनु भयो,
अथवा 7 बजेतिर चाहिँ यहाँबाट हामीले सबैजनालाई उद्धार गरेर पठायौँ।
सबैजनालाई पठाइसक्नुभयो।
मान्छे
कस्तो अब जे होस् तल घोपा लगेको 4जना चाहिँ गम्भीरै छन् होइन दाजु?
गम्भीरै छन्, मान्छे मरेर चाहिँ भर्दैनन्, मरिहाल्ने।
हजुर
एउटा त्यो मधेसीलाई चाहिँ साह्रै परेको छ, ढाडै त्यसको खुसिनु पर्छ।
हजुर। तर अपाङ्ग चाहिँ सबै अपाङ्ग भए।
अपाङ्ग, अब अपाङ्ग छन्, अपाङ्ग त सिधै अपाङ्ग भइगयो।
हस् त दाजु, जानकारीको लागि धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद तपाईँ।